हो भन्नु। होइन होइन प्रभु, आज कंस नमारी जानै मिल्दैन भनेका हुनाले आज कहीँ जानेवाला छैनौँ भन्नुहुन्छ। तपाईँहरूलाई चाहिँ के छ नि मनमा? होइन प्रभु, कृपा हुन्छ भने अरू कथा पनि सुन्न पाए हुन्थ्यो भनेर बिन्ती गर्ने भएका परीक्षित महाराजलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित सुन्नुहोस्, भगवान कृष्ण परमात्माले अहिले गोपिनीलाई वरदान दिएपछि परमात्मा भगवान कृष्ण गोकुलमा सवारी हुनुभयो। त्यहाँ पुगेको थियो होइन, गोपिनीलाई वस्त्रहरणको लीलामा वरदान दिनुभयो। त भगवान कृष्ण भोलिपल्ट बिहान फेरि गोपिनीलाई लिएर वृन्दावनमा जानुभयो। वृन्दावनमा गए पश्चात परमात्मा भगवानले आज पनि फेरि गोपिनीलाई भन्नुभयो, ए गोपिनी हो, आज पनि खाजा ल्याउन बिर्सेछ, भोक लाग्यो। अरे आज दोस्रो दिन, अस्ति नै पनि लागेको थियो नि, अहिले पनि भोक लाग्यो अरे। त के खाने त कृष्ण, हामीसँग त केही पनि ल्याएको छैनौँ भने गोपिनीले। त भगवान कृष्णले भन्नुहुन्छ, हेर गोपिनी हो, यो यमुना पारीपट्टि त अङ्गिरस गोत्र भएका ब्राह्मणले ठुलो यज्ञ गर्दैछन्। त्यो यज्ञमा घिउ चामल दुधमा पकाएर हवन गर्दैछन्। खिरको दुधमा घिउ चामल र चिनी राखेर पकाएको हुन्छ नि खिर। भोक लागेको बेला मुखडा थोका होला नि, अहिले भने होइन, अस्ति नैको कुरा। भोक लागेको बेला खिर सम्झँदा त आइहाल्छ नि, आउँदैन त्यस्तो मग मग बास्ना आउने खिर। तब अग्नि प्रज्वलन गरेर ओम स्वाहा ओम स्वाहा गरिरहेका छन्। ती ब्राह्मणहरूलाई गएर माग कतै अलिकति खिर दिन्छन् कि भनेर परमात्मा भगवान कृष्णले गोपिनीलाई बिन्ती गर्नुभयो। तब ती गोपिनी ग्वाला बाल गएर पारिपट्टि आङ्गिरस गोत्र भएका ब्राह्मणहरूले यज्ञ गर्न लागेका ठाउँमा गएर बिन्ती गरे, हे बाहुन बा, भगवान कृष्ण परमात्मालाई पनि भोक लाग्यो रे, हामीलाई पनि भोक लाग्यो, लौ न गुरुबा अलिकति खिर दिनुहोस् न मागेछन्। तब बाहुन बाहरूले के गरेछन्, हेर हेर लाज नभएका बगान्ते बच्चाहरू खानालाई माग्न आउँछन्, कहीँ भगवान पनि गोठालो आउँछन्, पत्याएनन्, गाली गरेछन्। बाहुन बाहरूले सुरोले घिउ हवन गर्दै थिए नि, बच्चालाई पिट्छु भने त्यही सुरोले आएछ। बिच राति बच्चाहरू डराएर कुद्दै कुद्दै गए, हे कृष्ण देनन् देनन् छुचा बाहुनले भन्दै गएछ। भगवान कृष्णले भन्नुहुन्छ, हेर गोपिनी हो, बाहुनका जातले दिन पटक्कै जाने हुँदैन, लिन मात्रै जाने हुन्छ। यहाँ भने होइन नि, अन्तकाललाई भने त्यसो पनि भन्नुहुन्छ। बाहुनका जातले लिन मात्र जाने हुन्छ अवस्था, त्यही यजमानले भन्लान् कि भनेर ब्राह्मणहरूले यज्ञ गरे हो। कारण त यो।